Who initiated the merger? Either you initiated or IME Khalti, IME initiated that, or was it a pressure from the regulators that you need to merge?
होइन, रेगुलेटरले खासै प्रेसर चाहिँ दिए होइन। रेगुलेटरले चाहिँ कन्स्ट्रक्टिभ नै दिएको हो। जस्तो कुनै पनि मर्जरमा जानुभन्दा पहिला त हामीले रेगुलेटरसँग कन्सेन्ट लिन्छौँ। सो they were excited, तर they never pushed us कि अहिले नै जानुपर्छ भन्ने त त्यस्तो कुनै न रेगुलेसनमा आएको थियो, न त्यस्तो ऊ थियो उहाँहरूबाट। तर के थियो भने हामीलाई पनि एउटा प्रेसर थियो कि how we can scale, how we can become more के अरे पोजिटिभ, क्यास फ्लो पोजिटिभ होइन, इन that sense. अनि आइएमईमा पनि त्यो डेफिनेटली, किनभने सेम इन्डस्ट्रीको प्रब्लमहरू सिमिलर नै हुन्छ होइन। सो आइएमईमा पनि थियो। हामी 21, 22देखि कन्सटेन्टली नै कुरा गरिरहेको थियौँ। तर what made it like के अरे fast track was, I think, हाम्रो both CEOs were playing a very good role जस्तो लाग्छ होइन।
प्रवीण आमात्य, प्रवीण रेग्मी सर अनि हाम्रो विनय खड्का।
विनय खड्का। सो उहाँहरूले चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ बनाउनु भयो, किनभने अल्टिमेटली यस्तो पनि हुन्छ कि कहिलेकाहीँ चाहिँ के हुन्छ भने को फाउन्डर्स, इन्भेस्टर्स, सेयर होल्डर्स चाहे पनि त्यो हायर म्यानेजमेन्टको रेजिस्टेन्स हुन्छ नि त, नगरौँ, किन गर्ने। तर यसमा चाहिँ good thing was all the higher management of both the companies were very positive about it.
Nice.
So that was the like I think, किनभने अरू कुरामा अल्टिमेटली त एउटा टिमले ह्यान्डल गर्नुपर्ने हुन्छ अथवा एउटा रिजर्भेसन हुन्छ नि, किन जाने हामी, हामी नै गर्ने भन्ने। तर यहाँ चाहिँ दुइटैले चाहिँ एकदमै राम्रो रोल खेले जस्तो छ होइन। त्यसले गर्दा चाहिँ अझ राम्रो सजिलो भयो हामीलाई होइन। And then there were like हुन्छ नि meetings, lot of discussions, lot of के अरे डकुमेन्ट ब्याक एन्ड फोर्थ होइन। त्यो सब त अब पार्ट अफ it हो। तर the whole idea I think अब एउटा चाहिँ टाइमिङ पनि त्यस्तै भयो होइन। एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट हाम्रो डायलगको लागि अलरेडी थियो। We were very like हुन्छ नि पहिलेदेखि इन टक्स, हाम्रो इन्भेस्टर र उहाँहरू पनि गुड फ्रेन्ड्स होइन। एट the same time के अरे हाम्रो सिइओहरू पनि एउटा गुड रिलेसनसिपले गर्दा चाहिँ भयो जस्तो लाग्छ।
सो यो गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कको टेक के थियो भन्नाले यो मर्जर, किनभने that was not there, right? I mean, यसको लागि पनि कुनै स्पेसल केही बनाउनु पऱ्यो, केही अझै रेगुलेसन्स एड गर्नु पऱ्यो कि परेन, and how supportive were they? Did you guys face any challenges?
Very supportive, very very supportive in that, because के पनि एउटा के च्यालेन्ज पनि छ भने अहिले पनि हेर्ने 27वटा वालेटमा फ्यु have shut down होइन। एन्ड हाम्रो मर्जर भयो, हामी पछि पनि एउटा मर्जर भयो होइन। So
City Pay wallet and the Pathao, छिटो पैसा।
the छिटो पैसा। होइन। सो हामीले, मलाई के लाग्छ, एउटा प्रिसिडेन्स पनि सेट गऱ्यौँ होइन। र अर्को कुरा के थियो भने उहाँहरूलाई पनि के चिन्ता हुन्छ, एज अ रेगुलेटरको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ उहाँहरूलाई पनि हामीले कुनै संस्थालाई चाहिँ लाइसेन्स दिन्छौँ भने त्यो त सस्टेनेबल हुनु पऱ्यो नि त। यदि त्यो सस्टेनेबल भएन भने त त्यसको त रेस्पोन्सिबिलिटी कता न कता रेगुलेटरमा नै आउँछ। So regulator are also very aware कि यो यसलाई सस्टेनेबल पनि बनाउनु पर्नेछ, कन्सोलिडेट पनि गर्नुपर्नेछ। एट the same time यसमा चाहिँ how they can participate to make it like हुन्छ नि रेभेन्यूको एङ्गलबाट पनि, किनभने लाइसेन्स मात्र दिएर त हुँदैन नि त। त्यत्रो इन्भेस्टमेन्ट गरेको छ राष्ट्र ब्याङ्कले, त्यत्रो एउटा डिपार्टमेन्ट नै खडा गरेको छ, त्यति मान्छेहरू त्यहाँ डेडिकेटेडली काम गरेको छ, राज्यको धेरै रिसोर्सेसहरू भएको छ। र त्यो इन्डस्ट्री यदि गो डाउन हुन्छ भने त it's failure for collective failure for entire country, right? So जति हामी रेस्पोन्सिबल छौँ, उहाँहरू पनि त्यतिकै रेस्पोन्सिबल हुनुहुन्छ एन्ड त्यतिकै उहाँहरू चिन्तित पनि हुनुहुन्छ, यो इन्डस्ट्रीलाई चाहिँ के दिने त, यसलाई हायर पर्चेस सरहको लाइसेन्स दिने कि लघु वित्तीय सरहको लाइसेन्स दिने कि। धेरैचोटि हामी ओपन डायलगमा, इट्स कहिलेकाहीँ जरुरी छैन नि फर्मल च्यानलमा मात्र कुरा होइन, इन्फर्मल च्यानलमा पनि हामी कुरा गर्छौँ। And I think ultimately that is bound to happen पनि जस्तो लाग्छ। उहाँहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ होइन। So I think let's see होइन। तर रेगुलेटरको चाहिँ बिग सपोर्ट नै थियो होइन। इभन हाम्रो प्रोग्राममा पनि हाम्रो डेप्युटी गभर्नरहरूदेखि लिएर सबै आउनुभयो, तपाईँले इन्करेज नै गर्नुभयो, तपाईँले एकदम राम्रो काम गर्नुभयो
भनेर। That is very good. So यो जस्तै अब स्ट्रगल के थियो त भन्नाले सबै कुरा त एकदमै दामी नै हुन्छ भन्ने पनि छैन नि त। भन्नाले मर्जर हुने बेला भएपछि त चारजना जुन फाउन्डिङ पार्टनरहरू हुनुहुन्छ तपाईँहरू, लकिली अहिलेसम्म कति वर्ष भयो, I think 2009देखिको जर्नीदेखि लिएर 2025को जर्नीसम्ममा चाहिँ it is almost 17 years होइन त? सो 17 इयर्ससम्म चाहिँ
17 इयर्स, हामी त 2004देखि नै सँगै हो नि त, खासमा त क्लासमै छौँ।
सो जेनरली चाहिँ यो पर्सपेक्टिभमा हेर्ने भने चाहिँ यस्तो खालको मर्जर अथवा यस्तो खालको यो बिग डिसिजन्सहरूको बेलामा चाहिँ जेनरली चाहिँ डिफ्रेन्ट काइन्ड अफ टेक्स आउँछ होइन।
And many, we see a lot of case study जहाँ गएर चाहिँ फाउन्डर्स बिचमै छलफल कुराहरू नमिलेर चाहिँ त्यो कम्पनी पनि टुटेको अथवा फाउन्डरले पनि छोडेको अथवा फाउन्डर बिचमै पनि झडप भएको भन्ने कुराले चाहिँ कम्पनीलाई पनि एफेक्ट भएको भन्ने कुराहरू चाहिँ we have a lot of case studies, होइन, नेसनली, इन्टरनेसनली, होइन त? सो I mean, त्यस्तो बेस्ट केस सिनेरियो नै जहिले पनि रह्यो त तपाईँहरूको बिचमा, तपाईँहरूको बिचमा पनि केही कुरा भयो? What was the challenge?
There is no like हुन्छ नि, सधैँ बेस्ट केस सिनारियो भन्ने त हुँदैन, होइन? So like see, if you see four co-founders, सबको आफ्नो आफ्नो पर्सोना छ, राइट? सो आफ्नो पर्सनालिटी छ, आफ्नो वे अफ थिङ्किङ छ। No two person can be like same, होइन? सबको आफ्नो आफ्नो हुन्छ। तर one thing common among four of us was integrity र इन्टेन्ट। त्यसले नै हामीलाई बाँधेको के। तपाईँले हेर्नुहुन्छ, सबको आफ्नो नेचर छ, आफ्नो थट प्रोसेस छ, आफ्नै स्ट्रगल होला पर्सनली, प्रोफेसनली, होइन? तर एउटा कुरामा हामी के क्लियर छ भने हाम्रो इन्टेन्ट चाहिँ क्लियर छ क्या। हामीले कहिले पनि त्यस्तो एकलाई अर्कालाई ठग्ने, ढाँट्ने होइन। We are very clear upfront. हामी झगडा पनि गर्थ्यौँ, तर अल्टिमेटली चाहिँ के को लागि भने for the betterment of the company, good, होइन? सबको कसैलाई चाहिँ होइन यति पैसा हामी खनाउनु हुँदैन भन्ने थियो होला, कसैलाई चाहिँ होइन हामी अझै अग्रेसिभ जानुपर्ने थियो होला, होइन? कसैलाई चाहिँ होइन हामीले चाहिँ मार्केटिङ टेक्नोलोजी खतरा बनायो, मार्केटिङ बनाएनौँ कि भन्ने होला, होइन? कसैलाई मार्केटिङ खतरा, टेक्नोलोजी टेकै राम्रो छैन भन्ने होला, होइन? सो त्यो हुनु पनि पर्छ। Difference of opinion has to be respected, that is one, होइन? सबै एउटै भयो भने कम्पनी प्रोग्रेस गर्दैन, that is our belief. तर हाम्रो इन्टेन्ट र इन्टिग्रिटी वाज that day वानमा। जेसुकै हुन्छ, होइन, राम्रो भयो भने हामी चारैजनाले सेयर गरौँ ल, नराम्रो भयो भने हामी चारैजनाले, that was the baseline understanding हाम्रोमा, and that had keep us going till now, होइन? एन्ड फ्युचरमा पनि हाम्रो त्यो चाहिँ छ क्या, होइन? कसैले चाहिँ होइन उसले चाहिँ यो काम गरिरहेको छैन, उसलाई किन यो सेयर दिने अथवा ऊ गर्ने भन्ने चाहिँ हाम्रो माइन्डसेट पनि थिएन क्या, होइन? सबले आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी पुरा गरिरहेछ। कसैले के हेरेर होला, कसैले के हेरेर होला, तर हामी चाहिँ we are there for you भन्ने चाहिँ थियो क्या। अनि त्यसले गर्दा चाहिँ हामीलाई एउटा भनौँ न त्यसलाई कन्टिन्यू गर्नलाई चाहिँ अहिलेसम्म र कतिवटा डिफिकल्ट डिसिजन्सहरू लिनलाई पनि हेल्प चाहिँ गरेको छ क्या।
Has anyone left after that merger or anything?
No. So हामी त as like, so this was a proper merger, so there is no like कसैले चाहिँ पैसा लिएर चाहिँ गएको छैन, होइन? हामीले इक्विटी नै स्वाप गरे हो, होइन? सो we जति पहिला हामी खल्तीमा थियौँ, अहिले पनि त्यति नै खल्तीमा छौँ, होइन? Only thing that has change, अब पहिला पनि हामी डे टु डे अपरेसनमा थिएनौँ। यो मर्जरभन्दा पहिला हामी बोर्डमा थियौँ, अहिले पनि बोर्डमा छौँ, होइन? अब पोलिटिकली अथवा उस हिसाबले चाहिँ बोर्ड चाहिँ रिसफल अभियसली भयो, होइन? तर एज अ सेयर होल्डर सबैजना एज मर्जरभन्दा पहिला र पछि सेम नै हुनुहुन्छ।
तर एक्टिभली पार्टिसिपेट चाहिँ अहिले गर्नु, जस्तै मैले बुझेअनुसार चाहिँ हाम्रो चारजना, तपाईँ, अमित दाई, ध्रुव सर र अरविन्द सरबाट चाहिँ ध्रुव sir is now in his own journey of starting a new company and he's working over there, I think. उहाँ बोर्डमा पनि हुनुहुन्छ कि हुनुहुन्न, I don't know.
So त्यही त, so I tell you, so मर्जरको बेला चाहिँ Dhruv was CTO in the company and we three co-founders were in the board, होइन? तर पछि के भयो भने हाम्रो एकजना को फाउन्डर चाहिँ पोलिटिकल एसपिरेसनले गर्दा चाहिँ उहाँ बोर्ड रिजाइन गर्नुभयो र उता जानुभयो। त्यसपछि ध्रुवले चाहिँ सिटिओ रिजाइन गरेर बोर्डमा आयो। So now three co-founders in the board, अनि के अरे एउटा चाहिँ shareholder but not in the board. तर भनौँ न के अरे त्यस्तो छोड्ने भन्ने चाहिँ एङ्गल चाहिँ छैन।
सो अनेस्टली चाहिँ त्यसमा चाहिँ हाम्रो केही पनि डिफ्रेन्सेस छैन कि it's like let's chase our own path भन्ने पनि हो।
भनेको अब as a director we all are contributing, तर त्यसबाहेक त आफ्नो जर्नी सबको आफ्नो छँदैछ। तर all of our companies remain intact, होइन? सेयर होल्डिङ पनि त्यही नै छ, कन्ट्रिब्युसन पनि त्यही नै छ, अनि कुनै नथिङ चेन्ज एज सच भन्ने भनौँ न।
So this is the answer basically, intent and integrity, होइन? किनभने I see a lot of entrepreneurs, success story बन्छ, तर एट सम पोइन्ट चाहिँ due to a lot of conflicts they get parted and then the company suffers, होइन? त्यो कुराहरूको लागि चाहिँ जहिले पनि एन्ड अफ the day चाहिँ इन्टेन्ट र इन्टिग्रिटी फर्स्ट डेदेखि हुनु पऱ्यो र एक एक टाइममा चाहिँ गएर हामी त्यहाँसम्म चाहिँ हाम्रो मिनिमम पुग्नुपर्ने भन्ने चाहिँ एउटा टार्गेट चाहिँ हुनुपर्छ भन्ने कुरा जस्तो लाग्यो।
यस्तो हुन्छ कि कुनै पनि रिलेसनसिप हेर्नुहोस्, कुनै पनि को फाउन्डर हेर्नुहोस्, होइन, सबैको कन्ट्रिब्युसन डे वानमा बराबर नहुन सक्छ।
नहुन सक्ला।
प्रब्लम के हुन्छ भने ए मैले त यति मेहनत गरेँ, उसले त गरेन भन्ने एउटा ह्युमन माइन्डमा आइहाल्छ क्या। तर के हुन्छ भने in the course of time कसैको रोल कहिले कस्तो हुन्छ, कसैको रोल कस्तो हुन्छ, त्यो बेसलाइन अन्डरस्ट्यान्डिङ भयो र त्यो एउटा सेल्फलेसनेस भनौँ अथवा एसिमेट्रिक रिलेसनसिपलाई एक्सेप्ट गर्ने जुन मच्युरिटी छ भने चाहिँ त्यो ठिक छ। होइन भने एउटा पोइन्ट इन टाइम यस्तो होला, त्यो त मलाई चाहिँदै चाहिँदैन, म किन राख्ने, उसलाई किन इक्विटी दिने भन्ने हो भने त it will eventually they will part their ways जस्तो लाग्छ।
भयो कि भएन भन्नाले Manish Modi is also technical guy, Dhruv is also a technical guy, होइन? जुन अघिकै कुरामा गरौँ न, तपाईँहरू टेक्निकल हेर्नुहुन्थ्यो स्प्यारो एसएमएसमा, सो त्यो कन्फ्लिक्ट कहिले पनि भएन, why are you required भन्ने type?
See, like, why are you required भन्दा पनि हाम्रो चाहिँ कस्तो भयो भने ब्यान्डविथ जहिले पनि ओभर सब्सक्राइब नै भयो क्या।
नाइस।
राइट, सो यस्तो भएन कि कोही चाहिँ आइडल बसिरहेछ, अर्कोले चाहिँ गरिरहेछ भने क्या।
कामै बढी थियो क्या।
कामै बढी थियो क्या। अनि हामी दुईजना त ओभर सब्सक्राइब नपुगेर अरू पनि गर्ने, किनभने good thing about technical is you can do work, right? त्यस्तो कन्फ्लिक्ट हुँदैन। तपाईँले चाहिँ दुईजना कम मान्छे राखेर त्यसको साटो पनि काम गर्न
तर कसले लिड गर्ने भने?
भएन, भएन। I think like हाम्रो आफ्नो आफ्नै एउटा फोर्टे, एउटा डोमेन, टेक्नोलोजी भन्दा पनि it's not general term, होइन? सबको आफ्नो एउटा फोर्टे हुन्छ, होइन? सो I think त्यसले गर्दा पनि त्यस्तो चाहिँ भएन जस्तो लाग्छ, होइन? अब कस्तो हुन्छ भने बोर्ड रुममा बस्दा सर्टेन डिफ्रेन्स अफ ओपिनियन हुन्छ, होइन? मलाई चाहिँ के राइट लाग्ला, तपाईँलाई के राइट लाग्ला, अरूलाई, होइन? तर at the end of the day, होइन, त्यस्तो कहिले भएन कि ल ऊ चाहिँ आइडल छ, म चाहिँ गरिरहेको छु, अथवा मेरो चाहिँ रेस्पोन्सिबिलिटी पुगेन अथवा उसको पुगेन भन्ने कहिले पनि थिएन क्या हाम्रोमा, because when you're fighting for work, it's always good क्या। If you're होइन, if you're fighting not to work, then it's a problem.
The intent should always be that either product or the company has to win भन्ने कुरो।
यस, एन्ड हाम्रो एउटा अर्को पनि के थियो भने व्यक्तिभन्दा चाहिँ इन्स्टिट्युसन ठुलो हुन्छ, इन्स्टिट्युसनलाइज गर्नुपर्छ। हामी चाहिँ मैले गर्न सक्ने क्यापेसिटी एउटा सर्टेन लिमिट हुन्छ, तर कम्पनीले त धेरै माथि गर्न सक्छ नि त। So we always put company first क्या।
That's very tough, by the way है।
Very tough.